सुशासनको लागि पारदर्शिता हैन, सुशासनका केही आधारहरू छन्, त्यसमा पारदर्शिता पनि पर्छ। त्यसो भएको कारणले गर्दाखेरि अब यहाँनिर हुने सबै कुराहरू पारदर्शी हुनुपर्छ भन्ने मान्यता म बेसिकली राख्छु। कुनै पनि कुरा लुकाएर राख्नुपर्छ, पब्लिकलाई सुनाउनु हुँदैन भन्ने किसिमको हुँदैन। हामी सार्वजनिक पदमा बसेको मान्छे, सार्वजनिक काम गर्ने जनप्रतिनिधि कर्मचारी सबैको चाहिँ नि हैन बोली व्यवहार र काम गराई पारदर्शी हुनुपर्छ भन्ने मान्यता राख्छु म बेसिकली। कार्यपालिकाको बैठक लाइभ हुनुको कारण पनि त्यही हो। र त्यसै अन्तर्गत हाम्रो चाहिँ नि यो खानेपानी व्यवस्थापन बोर्ड पनि हामीले चलाउनु पर्ने भएको छ र त्यहाँ हामीले के कति पैसा उठाउँछौँ हैन र के कति खर्च गर्छौँ, उठेको पैसा के को लागि खर्च हुन्छ हैन भन्दाखेरि दैनिक थुप्रै निवेदनहरू आउँछन्। अब ती निवेदनहरूमा चाहिँ नि मर्मत सम्भारको निवेदन हुन्छ हैन, खानेपानी आपूर्तिमा अभाव भएको निवेदनहरू हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ विभिन्न शीर्षकहरूमा खानेपानीको मुहान जोड्नेदेखि लिएर मर्मत सम्भार गर्नेदेखि लिएर ट्याङ्की बनाउनेदेखि लिएर विभिन्न खालको चाहिँ तपाईँको अब सहरको बढ्दो जनसङ्ख्या र विस्तारित सहर र चाहिँ नि बढ्दो धाराको माग, पानीको माग अनुसार हाम्रो खर्चहरू हुने गर्छ। र अब के कति हाम्रो यो खानेपानी व्यवस्थापन बोर्डको इतिहास त्यति लामो त छैन, तैपनि अब अरू समयको भन्दा पनि म आइसकेपछि हैन, म निर्वाचित भएर आइसकेपछि चाहिँ नि के कति हामीले सङ्कलन गरेछौँ महसुल शुल्कहरू र के कसरी चाहिँ नि कुन कुन शीर्षकमा हामीले खर्च गरेछौँ भन्ने बारेमा चाहिँ हामीले जानकारी दिनुपर्ने आज रहेको कारणले गर्दा यहाँहरूलाई मैले निम्तो गरेको थिएँ। सबैजना आउनु भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण पत्रकारज्यूहरूलाई। र अब त्यो के भएको रहेछ भन्ने चाहिँ हाम्रो चाहिँ नि खानेपानी व्यवस्थापन बोर्डमा लेखा चाहिँ नि अधिकृतकै रूपमा भनौँ, लेखा शाखामा चाहिँ कार्यरत हाम्रो यता कर्मचारी साथीले भन्नुहुन्छ।